मलाई आशा छ तपाईहरुलाई आजको कथा मन पर्नेछ। यो कथा पनि मैले सानोमा पढेको थिएँ र धेरै साथीहरूले सुन्नुभएको थियो होला। धेरै समयपछि खोज्दाखेरि मैले आज बल्ल पत्ता लगाउन सकेँ। सो तपाईहरुलाई सुनाउन जाँदैछु। के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नबिर्सनुहोला। सुरु गरौँ आजको कथा। धेरै समय पहिलेको कुरा हो। सूर्य र हावाबीच को ठुलो भनेर घमासान पर्न थाल्यो। हावाले म ठुलो भनी घमण्ड गरे। हावा र सूर्यबीचमा को ठुलो भनेर विवाद भयो। सूर्यले हावाको घमण्ड तोड्ने विचार गरे र एउटा बाजी राखौँ भने। बाटामा एउटा बटुवा हिँडिरहेका थिए। सूर्यले भने, त्यो बटुवाको लुगा जसले फुकाल्न सक्छ उही ठुलो। हेरौँ त यसको लुगा कसले उतार्न सक्छ। हावाले भएभरको बल लगाएर हुरी चलाए। बटुवाले लुगा उडाउला भनेर झन बेसरी समाते। हावाले बटुवाको लुगा उतार्न सकेनन्। बटुवाले कस्तो हुरी चलेको, लुगा उडाउन लाग्यो भनेर कसेर समातिराखे। अब सूर्यको पालो आयो। सूर्यले आफ्नो तातो बढाउँदै गए। बटुवालाई गर्मी भयो। उनले आफ्नो लुगा फुकाल्न थाले। ओहो, धेरै गर्मी भयो। हावाले फेरि बिस्तारै हावा चलाए। मानिसलाई शीतल भयो। उनले फेरि लुगा लगाउन थाले। हावाको घमण्ड तोडियो, सूर्यको पनि घमण्ड तोडियो। त्यसपछि हामी दुवै मिलेर बस्नुपर्छ भनी हावा र सूर्य मिले। सूर्यले मानिसलाई घाम दिए, हावाले शीतल दिए।